सिक्किमको मार्तम रुम्तेक निर्वाचन क्षेत्र अन्तर्गत पर्ने लोवर बर्बिङ गाउँका एक मेहनती किसान हुन् सुनील राई। बाल्यकालदेखि नै कृषिसँग जोडिएका उनी आज एक प्रगतिशील किसानका रूपमा परिचित छन्। आफ्नो खेतबारीमा उनले अर्ग्यानिक तरिकाले बन्दागोबी, फुलकोपी, सुन्तला लगायत विभिन्न मौसमी तरकारी खेती गर्दै आएका छन्। मेहनत, लगनशीलता र कृषिप्रतिको समर्पणले उनले आफ्नो खेतीलाई सफल बनाएका छन्। कृषिसँगै उनले शिक्षालाई पनि उत्तिकै महत्त्व दिएका छन्। उनको छोरी अहिले चेन्नईमा एमबिबिएस अध्ययन गरिरहेकी छिन्, जुन उनको परिवारका लागि गर्वको विषय बनेको छ। आउने दिनहरूमा उनले आफ्नो खेतलाई एउटा मोडल फार्मका रूपमा विकास गर्ने सपना देखेका छन्, जहाँ मानिसहरू आएर आधुनिक तथा अर्ग्यानिक खेतीबारे सिक्न सक्नेछन्। सुनील राईको जीवन कथा मेहनत, समर्पण र प्रेरणाको एउटा उत्कृष्ट उदाहरण हो।
र आउनुहोस्, अब हामी कृषक सुनील राईसँग कुराकानी गर्नेछौँ। तपाईँलाई नमस्कार, सिक्किम क्रोनिकलमा धेरै धेरै स्वागत छ।
नमस्कार सर।
तपाईँको आज यहाँ गाउँमा आयौँ है, र जुन प्रकारले तपाईँले परिश्रम गर्नुहुँदो रहेछ त्यसको एउटा हामीले यहाँनिर रिजल्ट देखिरहेका छौँ है। विशेष त कुन कुन सब्जीको खेती गर्नुहुन्छ?
हजुर नमस्कार, म सुनील राई है। अहिले हाम्रो सिक्किम क्रोनिकललाई पनि धेरै धेरै धन्यवाद सर। झन् हाम्रो निर्मल सरै आउनु हुँदाखेरि मलाई त एकदमै खुसी लाग्यो है सर। अनि खेतीको कुरामा गर्दाखेरि चाहिँ अहिले मेरो चाहिँ अहिले सर यो बारीमा देख्नुहुँदैछ है, यो फुलकोपी, ब्रोकौली अनि बन्दकोपी छ सर अहिले।
बन्दकोपी। र यो सिजनल भेजिटेबल्स बेसी गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, सिजनल हो। अब यसको बादमा चाहिँ अब यो ब्रोकौली, यो फुलकोपी, बन्दकोपीको बादमा चाहिँ फेरि हामी यहाँनिर मकै लगाउँछौँ। अनि मकैको बिचमा चाहिँ फेरि हामी सँगसँगै एउटा भोटे धनियाँ भन्ने हुन्छ, अहिले बजारमा त चाइनिज धनियाँ भनेर पनि चिनिन्छ त्यसलाई। अनि त्यो धनियाँ चाहिँ हामी लाउने गर्छौँ सर। अब यसको बादमा चाहिँ सर।
अब त हेऱ्यौँ भने गाउँतिर पनि खेती गर्न छोडिसक्यो मान्छेहरूले है, तर तपाईँले चाहिँ यसलाई नै एकदम जारी राख्नु भएको छ।
हजुर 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 सर, मलाई चाहिँ कृषकमा चाहिँ एकदम गर्व छ सर। किन भन्दाखेरि हाम्रो बाजे पुर्खाले पनि गर्दै आएको खेती हो, बाउले पनि गर्यो, अनि सँगसँगै हामी पनि यसलाई अप्नाएर लाँदैछौँ है सर। अनि मलाई चाहिँ यस्तो लाग्छ ताकि मलाई चाहिँ कृषि, यो कृषक भन्नुमा चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ, गर्व लाग्छ सर।
र हेऱ्यौँ भने धेरै उत्पादन हुँदो रहेछ नि है। यो कति एनुअली कति हुन्छ तपाईँको उत्पादन यो कोपीहरू चाहिँ?
यो चाहिँ सर कस्तो हुन्छ भन्दाखेरि जस्तै हामीले एक टन कोपी लाउँदाखेरि जस्तै 15-20 हजारदेखि लिएर 50 हजारसम्म दुःख सुख हामी गर्छौँ त्यति चाहिँ सर हामीले एक सिजनमा चाहिँ सर।
एकदम यो चाहिँ फेरि अर्ग्यानिक हो, मलहरू सबै।
हजुर हजुर, यो अर्ग्यानिक पनि हो सर। यो खानु पनि एकदमै राम्रो हुन्छ, किन भन्दाखेरि यसमा हामीले कुनै केमिकल भन्ने कुरा छैन। तपाईँले भिडियोमा पनि हेर्नु सक्नुहुन्छ, तपाईँले हेरिसक्नुभयो है सर, कभर गर्नुभएको छ, एकदम गाईको मल है। अनि हामीले यसमा चाहिँ के गर्छौँ भन्दाखेरि जुन चाहिँ हामीले किरा फटेङ्ग्राको लागि चाहिँ के गर्छौँ भने सर, हामीले गाईकै गमुत है, अहिले अब नानीहरूले त अहिलेको नानीहरूले त काउ युरिन भनेर मात्रै चिन्छ है सर। त्यस चाहिँ हामीले बाद यसमा चाहिँ हामी छर्किन्छौँ अनि किराहरूको लागि, कीटनाशकको लागि चाहिँ त्यो दबाई गर्छौँ सर हामीले।
हजुर, अनि यसलाई विशेष मार्केटिङ चाहिँ कहाँ कहाँ गर्नुहुन्छ, कसरी मतलब यो जुन उत्पादनलाई बेच्ने चाहिँ के प्रबन्धन छ?
यसलाई चाहिँ सर के गर्छु भन्दाखेरि हुनु त अहिले हाम्रो सिक्किम सरकारले हाम्रो गाउँले बजार भनेर हाम्रो नजदिकैमा गरिदिनु भएको छ रेसीथाङमा है सर। अनि हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई पनि हामी गाउँलेको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै हाम्रो कला म्याडमलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यसरी गाउँघरमा दोकान लिइदिँदा, बजार खोलिदिँदा हामीलाई धेरै सुविधा भएको छ। तर मेरो चाहिँ एउटा सानो स्टल छ सर मेरो चाहिँ ठमेलमा, अनि म चाहिँ मेरो आफ्नै दोकानमा जति मेरो भएको चाहिँ आफ्नै दोकानमा चलाउने गर्छु सर।
सो जीवन चाहिँ धान्न सकिन्छ खेती कृषि गरेर।
हजुर हजुर सर, कृषिबाट हजुर सर एकदमै, किनभने मेरो नानीहरू सर यही कृषिबाट नै मैले अहिलेसम्म सबै आयोजन पढाउनुदेखि लिएर सबै कृषिबाटै गरेँ सर मैले, किनभने नोकरी छैन, अनि मैले कृषिबाटै गरेर अहिलेसम्म मेरो नानीहरू चाहिँ पढाउँदैछु सर।
एउटा कृषकले आफ्नो छोरीलाई कसरी चाहिँ पढ्नमा प्रोत्साहन गरिरहेको छ भन्ने उदाहरण पनि उहाँले प्रस्तुत गर्नुभएको छ सुनील राईज्यूले, किनभने उहाँको छोरीले अहिले विशेष त एमबिबिएस अथवा डाक्टरीको पढाइ गरिरहनु भएको छ चेन्नईमा। खुसी लाग्छ, कतिको साह्रो पर्यो?
हजुर सर। हजुर सर, हामीलाई हुनु त यो हामी खेतीवालाको त एउटा सपना हो सर है, एमबिबिएस भन्ने कुरा त होइन, हाम्रो यो सोचाइदेखि पनि परको कुरा हो। हामी एउटा खेतीपाती गर्नेले एमबिबिएस पढाउनु भनेको बहुत साह्रो। तर म सिक्किम सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि मेरो ठुलो जिम्मेवारी चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीले, हाम्रो एसकेएम गभर्मेन्टले उठाइदिनु भएको छ। मेरो नानी चाहिँ चेन्नई जस्तो ठुलो सहरमा, ताकि हामी चेन्नई भन्ने पुगेको पनि थिएनौँ है सर, त्यस्तो जग्गामा चाहिँ मेरो नानीलाई लगेर पढाइदिनु भएको छ। यसमा हामी परिवार सम्पूर्ण हाम्रो परिवारबाट एकदमै सिएम साहबलाई साथै मेरो तर्फबाट पनि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ सरलाई चाहिँ धेरै धेरै धन्यवाद छ सर।
सो गभर्मेन्ट स्कलरसिपमा उहाँले पढाइ गर्नुहुँदैछ।
हजुर हजुर सर, एकदमै एकदमै सरले नै हाम्रो सबै कुरो सरले नै गरिदिनु भएको छ।
हजुर, अनि जब चुनौतीको कुराहरू आउँछ होइन, खेतीपाती गर्दाखेरि अझ तपाईँ यो आफ्नो खेतीपातीको व्यवसायलाई बढाउन चाहनुहुन्छ, केही छ जुन कुरो तपाईँलाई खाँचो छ?
हजुर हजुर सर, हजुर म चाहिँ त्यही हजुर सर त्यही के भन्न चाहन्छु भन्दाखेरि मेरोमा चाहिँ जोस जाँगर यस्तो छ सर, म अझै गर्छु भन्ने मेरो एकदमै अझै यसलाई चाहिँ बढाएर लान्छु भन्ने है। तर जतिसम्म अहिले मैले गरेँ मेरो लगायतमै नै है, मेरो बलबुतामै अहिलेसम्म गरेँ। मलाई चाहिँ यस्तो गर्नु सर छ, यस्तो गर्नु मन छ कि सर, कस्तो भन्दाखेरि यो फार्मिङलाई चाहिँ जस्तै हाम्रो क्षेत्र मार्ताम रुम्तेक पर्छ, यसलाई हामीले मार्ताम रुम्तेकलाई नै सायद म रिप्रेजेन्ट गराउन सक्छु कि भन्ने मेरो एउटा जोस छ सर। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ अलिक मोडल फार्मिङ ताकि किन भन्दाखेरि अब यहाँ धेरै अब यो खोलाको नजिक भएकोले गर्दा, जङ्गल भएकोले गर्दा यहाँ मृगहरू लाग्ने अनि चराहरूले खाइदिने, अनि यसलाई अलिकति फेन्सिङहरू गर्ने है, अनि ट्याङ्कीहरू एकदमै बर्खामा त सर के हुन्छ भने पानी परिहाल्छ, त्यसले गर्दा पानीको दुःख छैन।
हिउँदोमा।
अनि हिउँदमा चाहिँ एकदम सुखौरो भएकोले गर्दाखेरि फेरि मेरो एउटा कुरा चाहिँ के छ, दुःखको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो चाहिँ पानीको मुहान चाहिँ बारीको पुच्छरमा भएको छ सर।
अच्छा।
बारी चाहिँ छ उँभो, निकै छ उँभो, त्यहाँदेखि पानी उम्रिने जग्गा चाहिँ बारीको फेदमा छ सर। अनि त्यो जति मैले मेरो हिसाबले चाहिँ मैले त्यो खाल्टा खुनेँ है सर, खाल्टा खुनेर पानी पनि मैले स्टोर गरेँ, त्यहाँदेखि मैले मेसिन लगाएर पनि तानेँ। तर के हुँदो रहेछ सर भन्दाखेरि त्यो सिसी नगरेर चाहिँ त्यत्तिकै खाल्टा मात्रै खुनेर गर्दाखेरि त पानीको लेदोले चाहिँ मेरो मेसिन पुरा बिगाऱ्यो। अनि त्यसलाई चाहिँ यदि हाम्रो हर्टिकल्चरमा है गभर्मेन्ट यदि यो भिडियो मार्फत हाम्रो डिपार्टमेन्टले पनि हेर्नुहुँदैछ या हेर्नुभयो भने चाहिँ त्यसलाई सिसी गर्ने यदि डिपार्टमेन्टमा योजनाहरू छ भने त्यसलाई सिसी गरेर ट्याङ्की गरेर चाहिँ हामीले बारीको टुप्पामा चाहिँ लानु सक्यौँ भने जति यो सुन्तलाहरू देख्नु हुँदैछ त्यसलाई चाहिँ विन्टरमा चाहिँ एकदमै राम्रो हुन्थ्यो सर भनेर चाहिँ मैले मेरो सोचाइ छ सर।
हजुर, सुन्तला खेती पनि हुँदो रहेछ यहाँनिर नि।
हजुर हजुर, सुन्तला एकदमै छ यहाँ। सुन्तला लगभग 350भन्दा बेसी छ सर। अनि योपालि फल्यो सर योपालि, तर अब एकदम कम्ती मात्रामा, जस्तै एउटा बोटमा 15-20 दाना यसरी फल्दैछ सर। अनि अबको 3-4 वर्षमा सुन्तला एकदमै राम्रो हुन्छ। तर यसलाई चाहिँ सर त्यही छ, अलिकति हिउँदमा चाहिँ हामीलाई पानीको एकदमै दुःख छ सर। यो चाहिँ हामीलाई डिपार्टमेन्टबाट अलिकति मिलाइदिनु भयो भने चाहिँ एकदमै धन्यवाद हुन्थ्यो सर म डिपार्टमेन्टसँग चाहिँ।
हुन्छ त, धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर है। र केही भन्न चाहनुहुन्छ खेतीपातीलाई लिएर, खेतीपाती गर्नु किन आवश्यक छ भनेर?
हजुर हजुर सर, फर्स्ट अफ अल पहिला कुरो चाहिँ के छ भन्दाखेरि सर मलाई चाहिँ के अब खेतीपातीमा एकदमै रुचि भएको छ सर है, एकदम रुचि छ मलाई, एकदम खेतीपाती गर्न मनपर्छ। अनि यस विषय लिएर चाहिँ यदि है सरको भिडियो मार्फत है अब हाम्रो मुख्यमन्त्री सरले पनि हेर्नुहुँदैछ भने उहाँसँग पनि यो अर्ग्यानिकको विषय लिएर चाहिँ मलाई एकदम संवाद गर्नु मन छ। अनि यसलाई अझै बढाउने, यसलाई अलिक मोडलाइज गराउने है, मोडल अर्ग्यानिक मतलब अर्ग्यानिक फार्मिङ मतलब मोडल फार्मिङ भनौँ न है सर, त्यो गराउने। अनि अब हाम्रो के छ भन्दाखेरि जैविक राज्य भएकोले गर्दा यसलाई हामीले टुरिस्टलाई पनि आफ्नो बारीसम्म कसरी चाहिँ अर्ग्यानिक खेती गर्दो रहेछ है, यसलाई चाहिँ कसरी गर्दाखेरि यसरी हाम्रो उत्पादन हुँदो रहेछ सिक्किममा सागसब्जी अर्ग्यानिक भनेको के हो भनेर उहाँहरू टुरिस्टहरूलाई पनि हामीले आफ्नो बारीमा लिएर उहाँहरूलाई पनि देखाउन सकिन्छ कि भन्ने एउटा मेरो एउटा विचार पनि छ सर। त्यो मलाई चाहिँ यस्तो लाग्छ कि सर अब अहिलेको नानीहरूले चाहिँ के गर्छ भन्दाखेरि पापा के गर्छ भन्दाखेरि चाहिँ फार्मर हो भन्नु लजाउँछ सर है। अनि एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले कतिजनालाई के गर्छ भन्दा फार्मिङ भन्नु नानीहरू पनि लजाउँछ है। अनि मलाई चाहिँ यस्तो लाग्छ कि मलाई चाहिँ फार्मिङमा अघि पनि भने है सर, फार्मिङमा चाहिँ एकदम गर्व छ, ताकि यस्तो यो अर्ग्यानिक फार्मिङ गरेर जस्तै मैले गरेको देखेर या अरूले गरेको देखेर पनि अरू पनि प्रेरित होस् है, फार्मिङ गर्दा पनि हुँदो रहेछ, यसमा पनि अवसरहरू धेरै छ सर है। अनि म चाहिँ त्यही भन्न चाहन्छु ताकि अब एउटा रोल मोडल है फार्मिङमा पनि बनिन सके भने चाहिँ है, अनि अरूलाई पनि सायद यो हामी पनि गर्दा हुने रहेछ भन्ने एउटा मेसेज जाओस् भन्ने चाहिँ सर मेरो पनि एउटा चाहना इच्छा छ सर।
हवस् त, धेरै धेरै धन्यवाद कुराकानी गरिदिनु भएकोमा तपाईँलाई है।
हजुर सर, धेरै धेरै धन्यवाद।
र तपाईँको मेहनतको हामी कदर गर्छौँ अनि कृषकको लागि त हामी सदैव है हामी यसरी प्रोत्साहन होइन दिइ नै रहनेछौँ।
हजुर, हजुर सर, हजुर।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो लोवर बर्बिङ निवासी सुनील राई, कृषक सुनील राई, र उहाँको हामीले कथा सुन्यौँ। उहाँको जुन खेतीप्रतिको माया छ यो हामीले देखिहाल्यौँ। लटरम्म परेको जुन यहाँनिर सागसब्जी उब्जनी भएको छ यो नै उहाँको हार्डवर्कको प्रमाण हो। र यस्तै स्टोरी लिएर फेरि उपस्थित हुनेछौँ। आशिष गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।